सबैमा। आज हामी सल्भ गर्न जानेछौँ बेसिक इलेक्ट्रिकल इन्जिनियरिङको ट्रान्सफर्मरसँग रिलेटेड न्युमेरिकल, जुन चाहिँ हरेक इयरमा सोधिरहेको हुन्छ, चाहे त्यो कम्प्युटर फर्स्ट सेम होस् अथवा सिभिलको सेकेन्ड सेममा होस्। सो हामी आज यसलाई सल्भ गर्न जाँदैछौँ। सो क्वेसन पढौँ है त। क्वेसनमा हामीलाई के दिएको छ भने एउटा टेबल दिएको छ जसमा छ हाम्रो ओसी अथवा SC 20 kVA 250 by 2500 volt 50 hertz र एउटा सिङ्गल फेज ट्रान्सफर्मर दिएको छ जसमा हामीलाई ओसी र एससी दिएको छ। ओसी भनेको हाम्रो ओपन सर्किट र एससी भनेको हाम्रो सर्ट सर्किट, जुन चाहिँ हाम्रो ओसी चाहिँ हाम्रो एलभी साइडमा दिएको छ भने एससी हाम्रो एचभी साइड अथवा हाई भोल्टेज साइडमा दिएको छ। हामीलाई के भनेको छ भने find the parameters and draw equivalent circuit of single phase transformer as refer to. हामीलाई एउटा एलभी साइडमा निकाल्नु छ र अर्को एचभी साइडमा निकाल्नु छ। सो क्वेसनलाई सल्भ गर्न जानुभन्दा पहिला हामीले बुझाउँ ओपन सर्किट र सर्ट सर्किट भनेको के हो भनेर। ओपन सर्किट टेस्ट भनेको त्यस्तो टेस्ट हो जसमा चाहिँ हामीले लो भोल्टेज साइडतिर वाट मिटर जोड्छौँ र हाई भोल्टेज साइडतिर हामीले ओपन छोडिदिन्छौँ। ट्रान्सफर्मरलाई हामीले के गर्छौँ त लो भोल्टेज साइडतिर हामीले वाट मिटर जोड्छौँ र हाई भोल्टेज साइडतिर हामीले ओपन गरिदिन्छौँ। त्यसरी नै हाम्रो सर्ट सर्किट टेस्ट भनेको त्यसकै अपोजिट भनेर बुझौँ, जहाँ हामीले हाई भोल्टेज साइडतिर हामीले वाट मिटरलाई कनेक्ट गर्छौँ भने लो भोल्टेज साइडतिर हामीले ओपन गरिदिन्छौँ। त्यसरी हामीले ओसी र एससी टेस्टलाई पर्फर्म गर्छौँ। सो यो क्वेसन सोल्युसन गर्नुभन्दा पहिला हामीले केही फर्मुलाहरू छ त्यो चाहिँ हामीले जान्नुपर्ने नै हुन्छ। सो त्यसलाई डिस्कस गरौँ त। सुरुमा हामीले निकाल्नुपर्ने हुन्छ कस फाइ, जसको फर्मुला छ हाम्रो no load input power by primary voltage into no load current, जुन चाहिँ हामीले यी जति पनि प्यारामिटर दिएको छ यिनीहरूलाई नै युज गरेर हामीले क्यालकुलेट गर्छौँ। त्यसपछि हामीले निकाल्नुपर्छ आई। आई भनेको energy component of no load current, जसको फर्मुला हुन्छ I not cos phi. त्यसपछि छ हाम्रो आइएम, जुन हो magnetizing component of no load current, जसको फर्मुला हुन्छ root I naught square plus IA square. त्यसपछि हामीलाई क्वेसनमा के भनेको छ त लो भोल्टेज साइड र हाई भोल्टेज साइडमा रेफर्ड भएको हामीले के गर्नु छ त प्यारामिटर्सहरू फाइन्ड गर्नु छ। सो हामीले हेरौँ लो भोल्टेज साइड प्यारामिटर्सहरू। लो भोल्टेज साइड प्यारामिटर्समा हामीले यति प्यारामिटर्सहरूलाई निकाल्नुपर्ने हुन्छ, जसमा सुरुमा हाम्रो छ नो लोड रेजिस्टेन्स जुन हो are not, जसको फर्मुला चाहिँ हामीले भन्छौँ V1 हामीलाई दिएको प्राइमेरी भोल्टेज बाई हामीले निकाल्छौँ energy component, V1 by energy component. त्यसपछि छ हाम्रो no load reactance X naught, जसको फर्मुला हुन्छ V1 by IM, IM भनेको म्याग्नेटाइजिङ कम्पोनेन्ट। एन्ड then हामीले त्यसपछि निकाल्नुपर्ने हुन्छ equivalent resistance R naught 1, जुन चाहिँ हाम्रो R naught 2 by K square हुन्छ। के भनेको हाम्रो ट्रान्सफर्मेसन रेसियो, जुन चाहिँ हामीले V2 by V1 अथवा secondary voltage by primary voltage गरेर निकाल्छौँ। त्यसपछि छ हाम्रो equivalent reactance X naught 1, जसको फर्मुला हुन्छ X naught 2 by K square. हामीले के गर्नुपर्छ त इक्विभ्यालेन्ट रेजिस्टेन्स र equivalent reactance R naught 1 X naught 1 निकाल्नको लागि हामीले are not 2 र एक्स not 2 find गर्नुपर्ने हुन्छ। त्यो हामीले अहिले सल्भ गरि नै हाल्छौँ। त्यसपछि हाम्रो छ हाई भोल्टेज साइड प्यारामिटर्सहरू। हाई भोल्टेज साइड प्यारामिटर्सहरूमा चाहिँ हाम्रो यति प्यारामिटर्सहरू रहेको छ, जसमा सुरुमा छ हाम्रो इक्विभ्यालेन्ट रेजिस्टेन्स Z0 2, जसको फर्मुला हुन्छ PS by IS, जुन हाम्रो पावर बाई करेन्ट जति हामीलाई दिएको हुन्छ। त्यसपछि छ हाम्रो इक्विभ्यालेन्ट रियाक्टेन्स X0 2, जसको फर्मुला हुन्छ root Z naught 2 square minus R naught 2 square. त्यसपछि हामीले निकाल्नुपर्ने हुन्छ no load resistance R naught dash. R naught dash को फर्मुला के छ त हाम्रो K square into R naught, जुन के स्क्वायर भनेको हाम्रो ट्रान्सफर्मेसन रेसियो भइहाल्यो। त्यसपछि छ हाम्रो no load reactance X naught dash, जुन चाहिँ हाम्रो फर्मुला हुन्छ के स्क्वायर एक्स not. So यिनीहरू प्यारामिटर नै हामीले निकाल्छौँ र लास्टमा लो भोल्टेज साइड र हाई भोल्टेज साइडको सर्किट बनाएर हामीले क्वेसनलाई सल्भ गर्नेछौँ। सो सल्भ गर्नतिर लागौँ है त। ओके, सो अघि मैले के भनेको थिएँ त फर्स्टमा हामीले निकाल्नुपर्ने हुन्छ कस फाइ। कस फाइको फर्मुला के छ no load input power by primary voltage V1 into no load current, जसमा हाम्रो नो लोड इनपुट पावर कति छ त हाम्रो नो लोड इनपुट पावर छ 105 what. Okay, जुन हाम्रो ओसीमा दिएको छ, जुन हाम्रो ओपन सर्किट टेस्टमा चाहिँ हामीलाई के दिएको छ नो लोड इनपुट पावर भनेर हामीले यसलाई अज्युम गर्छौँ र 105 बाई प्राइमेरी भोल्टेज। हामीलाई प्राइमेरी भोल्टेज कति दिएको छ त 250 भोल्ट दिएको छ। So 250 into no load current भनेको हाम्रो ओसीकै करेन्ट भयो जुन हामीलाई दिएको छ 1.4 एम्पियर। सो हामीले 1.4 राख्यौँ र हामीले कस फाइ निकाल्यौँ। त्यसपछि हामीले फाइन्ड गर्नुपर्ने हुन्छ।
Energy component of no load current, जसको फर्मुला अघि मैले के भनेको थिएँ त? जसको फर्मुला अघि मैले भनेको थिएँ I not cos phi. हामीले के गर्छौँ, हामीलाई I not भनेको के हो त? I not भनेको हाम्रो नो लोड करेन्ट भयो, जुन हाम्रो 1.4, हाम्रो 1.4 भयो। भनेपछि हामीले के गर्छौँ त? I naught cos phi, I नटमा हामीले त्यही करेन्ट राख्छौँ 1.4 इन्टु हाम्रो कस फाइको भ्यालु कति आएको छ? 0.3। हामीले के गर्छौँ, यो दुइटालाई क्यालकुलेट गर्छौँ र यसको यति एम्पियर आयो। त्यसपछि हामीले निकाल्छौँ magnetizing component of no load current. Magnetizing component भनेको के हो त? आइएम। आइएम भनेको root I naught square plus I square थियो। I not भनेको हाम्रो अघिकै क्वेसनकै करेन्ट भयो, जुन थियो हाम्रो 1.4। त्यसपछि हामीले के गर्यौँ, आई नटमा हामीले त्यसको भ्यालु राख्यौँ। त्यसपछि गएर आइईमा हाम्रो कुन हुन्छ? आइईमा हाम्रो आउँछ एनर्जी कम्पोनेन्ट, जुन हामीले निकालेको थियौँ 0.42। सो हामीले त्यसैको स्क्वायरिङ गर्छौँ, तिनीहरूलाई जोड्छौँ र हामीले निकाल्यौँ आइएम। अब आउँछ मेन। यति निकालिसकेपछि हामीले निकाल्छौँ refer to LV side र refer to HV side. So हामीले अब रेफर टु एलभी साइडतिर जाउँ। सो रेफर टु एलभी साइडमा अघि मैले के के निकाल्नुपर्छ भनेको थिएँ त? अघि मैले भनेको थिएँ हामीले निकाल्नुपर्ने हुन्छ R naught, X naught, R naught one र एक्स not one, ताकि हामीले के गर्नु छौँ त, एलभी साइडको सर्किटमा चाहिँ हामीले यिनीहरूलाई फिल गर्नुपर्ने हुन्छ। सो हामीले एलभी साइडमा यी प्यारामिटर्सहरू निकाल्नु नै पर्ने हुन्छ। सो यिनीहरूलाई निकालौँ। सो फर्स्टमा हामीले निकाल्नेछौँ नो लोड रेजिस्टेन्स, जुन हो are not, जसको फर्मुला हुन्छ हाम्रो primary voltage by energy component. Okay, primary voltage V1 by energy component, जसमा हामीले प्राइमरी भोल्टेज हामीलाई दिएको छ 250। ओके, प्राइमरी भोल्टेज हामीलाई दिएको छ 250, हामीलाई प्राइमरी भोल्टेज दिएको छ। सो हामीले त्यही नै गरौँ, 250 बाई हाम्रो एनर्जी कम्पोनेन्ट कति आएको छ त? 0.42। सो हामीले त्यो राखेर यसलाई क्यालकुलेट गरौँ। अब त्यसपछि छ हाम्रो no load reactance X naught. No load reactance X naught हामीले कसरी निकाल्ने छौँ त? त्यही primary voltage by magnetizing component. Okay, primary voltage by magnetizing component गर्नेछौँ, जुन हाम्रो म्याग्नेटाइजिङ कम्पोनेन्ट आएको थियो 1.46 बाई 250 बाई हामीले के गर्यौँ, प्राइमरी भोल्टेज 250 बाई 1.46 गऱ्यौँ र हामीले एक्स not पनि निकाल्यौँ। अब यसमा के बुझ्नुपर्ने हुन्छ भने हामीलाई एलभी साइडमा चाहिएको छ are not one र एक्स not one, जुन निकाल्नको लागि चाहिँ हामीले हाई भोल्टेज साइडको प्यारामिटरहरू युज गर्नुपर्ने हुन्छ। ओके, मैले के भने हामीलाई चाहिएको छ are not one र एक्स not one, त्यो निकाल्नको लागि हामीले के गर्छौँ, एचभी साइडको प्यारामिटरहरू युज गर्छौँ, जसमा हामीले एचभी साइडको प्यारामिटरहरू के के दिएको छ त? हामीलाई दिएको छ भोल्टेज, करेन्ट र पावर। हामी के गर्छौँ त, जसले हामीले के अज्युम गर्छौँ भने हामीलाई सर्ट सर्किट करेन्ट दिएको छ 8 एम्पियर, सर्ट सर्किट भोल्टेज दिएको छ 120 भोल्टेज र power input on short circuit कति दिएको छ हामीलाई 320 वाट दिएको छ। सो यसरी नै हामीले के गर्छौँ त, पहिला हामीले Z02 र R02 निकाल्छौँ, because हाम्रो फर्मुलामा के छ, हाम्रो फर्मुलामा छ equivalent resistance R1 R01 हामीले त्यति बेला निकाल्छौँ जब हामीसँग R02को भ्यालु हुन्छ। त्यही भएर हामी के गर्छौँ, पहिला हामीले R02 निकाल्छौँ, X02 निकाल्छौँ, ट्रान्सफर्मेसन रेसियो निकाल्छौँ अनि बल्ल हामीले के फाइन्ड गर्छौँ, R01 र X01। Okay, so हामी के गर्छौँ, पहिला हामी निकाल्नेछौँ equivalent impedance refer to HV side, जुन हाम्रो Z02। So Z02को formula के हुन्छ त, जेड भनेर हामीले के बुझ्छौँ, जेड is equal to के हुन्छ, Z is always equal to R हुन्छ, रेसिस्टेन्स हो। हामीले आरलाई रेसिस्टेन्स भनिन्छ भने जेडलाई हामीले इम्पिडेन्स भनिन्छ, जुन हाम्रो रेजिस्टेन्सको फर्मुला के हुन्छ त, voltage by current, right. So हामीले के गर्छौँ, यहाँ पनि भिएस बाई IS गर्छौँ, जुन हाम्रो short circuit voltage by short circuit current गर्छौँ। सो हामीसँग भोल्टेज छ 120 र हामीसँग करेन्ट छ 8 एम्पियर। सो यो गरेर हामीले कति निकाल्यौँ, 15 ओम निकाल्यौँ। अब त्यसपछि निकालौँ equivalent resistance refer to HV. Okay, equivalent resistance refer to HV side, किनकि हामीले Z02 निकाल्यौँ, अब हामीलाई R02 चाहिएको छ। सो R02 यसमा कसरी बुझ्छौँ भने हामीसँग पावर डिसिपेसनको फर्मुला के हुन्छ, I square R. So यदि हामीले P is equal to I square R निकाल्यौँ भने आर गऱ्यौँ भने के हुन्छ, P by I square हुन्छ, because हामीसँग रेजिस्टेन्स निकाल्नको लागि हामीलाई के चाहिन्छ, V by I, right. But हामीले यसमा के गर्छौँ, पावरको फर्मुला युज गरेर चाहिँ रेजिस्टेन्स निकाल्छौँ, जुन छ हाम्रो P by I square. So हामीसँग के हुन्छ, PS by I square S, I square S, जसमा हामीले के गर्छौँ, हामीसँग पिएसको भ्यालु छ 320 वाट र हामीसँग आईको कति छ, आई छ हामीसँग 8 एम्पियर। सो हामी के गर्छौँ, अब हामी 320 बाई I square x भनेको हामीलाई दिएको करेन्टको स्क्वायरिङ गर्नु पऱ्यो, I 8 square is equal to यति गरेर हामीले के निकाल्यौँ, R02 निकाल्यौँ। अब अब हामी के निकाल्छौँ त equivalent reactance refer to HV side. Okay, त्यसको लागि हाम्रो फर्मुला के छ त X naught two is equal to root Z naught two square minus R naught two square. So Z naught टूको value हामीले अगाडि कति निकालेको थियौँ? जेड not टूको भ्यालु हामीले अगाडि निकालेको थियौँ 15 ओम। सो हामी के राख्छौँ, जेड not हाम्रो 15 ओम थियो, are not हाम्रो 5 ओम छ भनेपछि हामीले के गर्छौँ, त्यही भ्यालुलाई राख्छौँ र हामीले निकाल्यौँ एक्स not two. र अब हामीले के चाहिएको छ त ट्रान्सफर्मेसन रेसियो, जुन हो हाम्रो secondary voltage by primary voltage. So हामीलाई सेकेन्ड्री भोल्टेज कति दिएको छ त, हामीलाई सेकेन्ड्री भोल्टेज दिएको छ 250 by 2500 voltage, जुनमा छ यो हाम्रो सेकेन्ड्री भोल्टेज र यो हाम्रो प्राइमरी भोल्टेज। सो हामी के गर्छौँ, V2 divided by V1 गर्छौँ र के गर्छौँ, हाम्रो ट्रान्सफर्मेसन रेसियो निकाल्छौँ। अब ट्रान्सफर्मेसन रेसियो आइसकेपछि बल्ल हामीले के निकाल्छौँ, हाम्रो एलभी साइडको प्यारामिटर are not one निकाल्छौँ, जसको फर्मुला छ हाम्रो R naught two by K square. Formula के थियो त हाम्रो are not वानको के थियो, R naught two by K square थियो। हामी के गर्छौँ, are not टूको भ्यालु हामीसँग छ 5 र हाम्रो के स्क्वायर भनेको के हो, यो ट्रान्सफर्मेसन रेसियो जुन निकाल्यौँ यसको हामीले स्क्वायरिङ गर्छौँ र भ्यालु निकाल्छौँ। अब त्यसपछि हेरौँ एक्स not one, हामीले are not one निकाल्यो। अब X naught one, X naught one कसरी निकाल्ने त, हामीले एक्स not टूको भ्यालु माथि क्यालकुलेट गरेको थियौँ, एक्स not टूको भ्यालु। अब हामी के गर्छौँ, यही भ्यालुलाई राख्छौँ र के स्क्वायर गरिदिन्छौँ, जुन हाम्रो ट्रान्सफर्मेसन रेसियोको स्क्वायरिङ गर्दैछ हामीले एक्स not one पनि निकाल्यौँ। अब बनाऔँ equivalent circuit refer to LV side, जसमा हाम्रो के हुन्छ त, हामीले रेजिस्टेन्स बनाउँछौँ, जसमा हाम्रो R naught one, X naught one र यहाँ आउँछ हाम्रो are not र एक्स not. यसमा are not र एक्स not बनाउँछौँ, जसमा हाम्रो भ्यालु कति छ त, हाम्रो आर नटको भ्यालु छ 595.2 ओहम र हाम्रो एक्स नटको भ्यालु छ 171.23 ओम। ओके, र हामीले एलभी साइडमा चाहिँ के गर्छौँ भन्दाखेरि जुन हामीलाई दिएको प्राइमेरी भोल्टेज हुन्छ, प्राइमेरी भोल्टेजलाई चाहिँ हामीले फर्स्टमा राखिदिन्छौँ र लोडलाई हामीले लास्टमा कनेक्ट गर्छौँ। सो यो हाम्रो भयो equivalent circuit refer to LV side. अब जाउँ क्यालकुलेट गर्न हाई भोल्टेज साइडको प्यारामिटरहरू। सो त्यसलाई क्यालकुलेट गर्न जाउँ। अब high voltage refer to high voltage साइडको प्यारामिटरहरू निकाल्नको लागि हामीलाई के के फर्मुला चाहिन्छ त, अघि नै हामीले डिस्कस गरेको थियौँ, जसमा हामीलाई चाहिन्छ equivalent resistance Z naught two, X naught two र हामीलाई चाहिएको छ no load resistance R naught one, R naught dash र एक्स not dash. So त्यो निकालौँ। सुरुमा क्यालकुलेट गरौँ हामीले are not dash, जुन चाहिँ हाम्रो नो लोड रेजिस्टेन्स, जसको फर्मुला के थियो हाम्रो के स्क्वायर are not थियो। के स्क्वायर भनेको हाम्रो ट्रान्सफर्मेसन रेसियो भयो अगाडि निकालेको, र are not भनेको हाम्रो सुरुमा निकालेको जुन हाम्रो आर नटको भ्यालु थियो 595.2। सो हामीले त्यसलाई क्यालकुलेट गरेर यति ओम निकाल्यौँ। हाम्रो सुरुमा निकालेको नो लोड रेजिस्टेन्स निकालेको कति थियो त हाम्रो are not two थियो, जसमा हामी देख्न सक्छौँ हाम्रो के थियो त, हामीले सुरुमा निकालेको रेजिस्टेन्स के थियो, are not थियो। सो हामीले त्यही are not गर्छौँ र त्यही भ्यालुको एक्स not राख्छौँ। अब निकाल्छौँ हामी no load reactance X naught. No load reactance X naught ड्यासको कति छ त हाम्रो के स्क्वायर एक्स not छ। हामीले त्यही ट्रान्सफर्मेसन रेसियोको भ्यालु राख्नेछौँ र एक्स नटको भ्यालु राखेर हामीले एक्स not dash पनि क्यालकुलेट गरौँ। अब यसमा के चाहिन्छ त हामीलाई, यसमा हामीलाई चाहिएको थियो चारवटा प्यारामिटर, जसमा छ हाम्रो R naught dash, X naught dash, R naught two र एक्स not two. So हजुरले के नोटिस गर्नुभयो भन्दा हामीले अघि नै जब हामीले एलभी साइडको रेजिस्टेन्स र इम्पिडेन्स अथवा रियाक्टेन्स निकाल्दै थियौँ, त्यति बेला हामीले के फाइन्ड गरेको थियौँ त are not two र एक्स not two find गरेको थियौँ। सो हाम्रो त्यही भ्यालु नै भयो यसमा, किनकि हामीलाई के चाहिएको छ यहाँ हामीलाई R naught two, X naught two, हामीलाई यहाँ are not dash र एक्स not dash चाहिएको छ। हामीसँग अब सबै प्यारामिटर भयो र हामीले अब यसको इक्विभ्यालेन्ट सर्किट डिजाइन गऱ्यौँ, जसमा छ हामीले are not टूको भ्यालु राख्यौँ, एक्स not टूको भ्यालु, र के गरौँ त हाम्रो यो हाम्रो हाई भोल्टेज साइड हो भनेपछि हाम्रो हाई भोल्टेज कति थियो 2500 थियो। सो हामीले हाई भोल्टेज साइड लोडतिर लगाइदियौँ र यो भयो यसको total equivalent circuit refer to HV side. So यो भिडियोमा हामीले यतिलाई नै डिस्कस गऱ्यौँ। हामीले के डिस्कस गऱ्यौँ त बेसिक इलेक्ट्रिकल इन्जिनियरिङको ट्रान्सफर्मरसँग रिलेटेड न्युमेरिकललाई डिस्कस गऱ्यौँ, जसमा चाहिँ हामीले लो भोल्टेज र हाई भोल्टेज साइडको प्यारामिटरहरूलाई फाइन्ड गऱ्यौँ। यो क्वेसन चाहिँ एकदमै इम्पोर्टेन्ट छ, जुन हरेक इयरमा सोधिरहेकै हुन्छ। यसमा हजुरहरूलाई अरू पनि प्यारामिटरहरू निकाल्ने भनेको हुन्छ, जस्तै भोल्टेज रेगुलेसन भयो, एफिसियन्सी अफ ट्रान्सफर्मर भयो। सो हजुरहरूले त्यो पनि हेर्न सक्नुहुन्छ। भिडियो हजुरहरूलाई कस्तो लाग्यो, मन परेको भए लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुलिदिनु होला। Thank you.